यो महिनामा तपाईँ वृष राशिका साथीका लागि लग्न नाम गरेको कोठाको लग्नेश वा तपाईँको राशि स्वामी शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा तपाईँलाई मूलतः सुख सुविधाको अनुभूति हुन्छ। मलाई राम्रो छ, गजब छ, पुगेको छ, सुख छ, खुसी छु भन्ने अवस्था रहन्छ यो महिनाभरि। अर्को, शरीरले साथ दिन्छ, शक्ति बढेको महसुस हुन्छ, निन्द्राले साथ दिन्छ, राम्ररी निदाउन सक्नुहुन्छ, छोटो छोटो किसिमको यात्रा हुन्छ, आभा शक्ति औरा शक्ति राम्रो हुन्छ यो महिनामा तपाईँलाई। अनि आत्मबल बढेर जान्छ, म गर्न सक्छु, हुन्छ भन्ने बनाउँछ भने चारित्रिक स्वभाव पनि तपाईँको परिवर्तन हुन्छ। पहिला पहिला तपाईँ फटाफटा कुराहरू सोच्नुहुन्थ्यो, नराम्रो नराम्रो अवैधानिक कामहरू सोच्नुहुन्थ्यो भने अब होइन, राम्रो काम गर्नुपर्छ, राम्रो गरेर जानुपर्छ, बित्नुपर्छ, मर्नुपर्छ भन्ने दिमागमा आउँदैछ। मानसिक स्वास्थ्य तपाईँको वृष राशिको साथीले गुमाउँदै हुनुहुन्छ, गुमाउनु भएको छ, वा घर परिवारमा कोही साथी हुनुहुन्छ वृष राशिको हुनुहुन्छ, उहाँले अलिकति मानसिक स्वास्थ्य गुमाएर अलिकति डिप्रेसनको अथवा केही नकारात्मक अवस्थाको औषधिहरू सेवन गर्दै हुनुहुन्छ भने यो महिनामा उहाँका लागि त्यहाँबाट निकाल्नका लागि ग्रहले बल गर्दैछ, प्रकृतिले बल गर्दैछ। तपाईँ आफूले पनि हे भगवान राम्रो होस् भनेर केही न केही पूजापाठ मन्त्रहरू केही गर्नुभयो भने राम्रो हुन्छ। हामी विभिन्न किसिमका विजय, मुद्दा विजय, जेलबाट निस्किने, यी विभिन्न किसिमका यो गजेन्द्र मोक्ष छ, सन्तान गोपाल छ, यो यस्तो यस्तो किसिमका कुराहरू छन् हैन। यी विभिन्न अद्भुत मन्त्र यन्त्र तन्त्र रहेका छन्, चमत्कारी पूजाहरू रहेका छन्। यी विधिहरू प्रयोग गरेर तपाईँलाई केही न केही ठुलाभन्दा ठुला समस्याबाट निकाल्ने प्रयास गर्नेछौँ। सुरुमा हामी तपाईँलाई सिकाउँछौँ, हामीलाई वाट्सएपमा मेसेज छोड्न सक्नुहुन्छ, यसो यसो गर्नुहोला, यो मन्त्र पढ्नुहोला, यसले काम गर्न सक्छ भनेर सिकाउँछौँ। तपाईँले त्यो गर्दा भएन भने अनि हामीलाई फेरि हामी मार्फत तपाईँले कुनै पूजापाठ गराउन सक्नुहुन्छ। यो कुरा रहेको छ। मानसिक स्वास्थ्यबाट उम्कनका लागि राम्रो छ समय। श्रृङ्गारमा रुचि जाग्छ यो महिनामा तपाईँका लागि, वृष राशिका साथीका लागि। सँगसँगै बुध ग्रहको स्वामित्व, मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा यो महिनामा तपाईँ वृष राशिका साथीका लागि दलाली कर्म राम्रो हुन्छ, स्वार्थ सिद्धिका लागि मान्छे भेट्दा राम्रो हुन्छ, वाणी बोलीमा सकारात्मक अवस्था आउँछ, चलअचल सम्पत्तिको सङ्ग्रह गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, घर जग्गा जमिन किनबेच गर्न सक्नुहुन्छ, आँखामा कुनै समस्या छ भने त्यसको उपाय गर्न सक्नुहुन्छ।